जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल, गोरुबथान।
नमस्कार। जेटिभी को प्रस्तुति दैनिक समाचार हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म मेरिना शर्माको न्यानो अभिवादन। र अब समाचार विस्तारमा। अबागोलेका महासचिव एसपी शर्मा हालमा अनसनमा छन्। उनलाई पहाडको विभिन्न पार्टी सङ्घ संस्थाहरूले भेट गर्न प्राय दिनहुँ गइरहेका छन्। यस्तैमा आज गोजमुमो २ का कार्यकारी अध्यक्ष अनित थापा पनि भेट गर्न पुगे। उनले के के भने त हेर्नुहोस् यो रिपोर्ट।
तपाईँहरूको अब यो एउटा समर्थन त छँदैछ हैन?
डेफिनेटली हेर्नुहोस्, हामी बीजेपीको एगेन्स्टमा निक्लेको मान्छे हो। अहिले उहाँले बीजेपीले के गर्दैछ भनेर प्रश्न गर्छ भने डेफिनेटली हामी उसको समर्थन गर्छौँ।
गोर्खा लिगले आफ्नो पक्षबाट गर्नुपर्ने भूमिका हैन, एउटा दबाब दिनुपर्ने भूमिका निर्वाह गरिरहेको छ।
उहाँ त्यही त भनेको, हामी 2017मै बीजेपीको ले ट्रस्ट ब्रेक गरेर निक्लेको मान्छे, बीजेपीमाथि फेदै छैन, हामीलाई बहुत झुकायो र उहाँले अहिले यो चिज गर्नुहुन्छ, डेफिनेटली हामी उसको साथमा छौँ।
तपाईँहरूको पक्षबाट कुनै त्यस्तो कार्यक्रमहरू हुन्छ जसरी गोर्खा लिगले गरिरहेछ?
हेर्नुहोस्, एउटा ठिकै हो, उहाँलाई पनि मैले रिक्वेस्ट गर्छु, हेर्नुहोस् हेल्थ ठिक गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आफ्नो हेल्थै डुबायो बीजेपीले हेर्नुहोस्, यत्रो शहीद हुँदा त उहाँहरूको हामीमाथि सिम्प्याथी छैन भनेपछि बुझ्नु भएन त। उहाँको हेल्थको लागि उहाँको हेल्थ हाम्रो लागि इम्पोर्टेन्ट हो।
तपाईँको मतलब चाहिँ अब के अरे यो यसरी भोक हडताल बसेर होइन, तर सबै मिलेर सामूहिक रूपमा रणनीति बनाएर दबाब गर्नुपर्छ भन्ने हो।
होइन हो नि, हेर्नुहोस् हामी गोर्खाहरू बीजेपीलाई कति वर्षदेखि ट्रस्ट गरेको, भोक हडताल बस्यो, हामी बस्यौँ, जेल गयौँ 6 महिना, हाम्रो भाइहरू धेरै जेल गयो, धेरै पहाड हाम्रो जलेर खरानी भयो, कतिवटा ठाउँमा धेरै लिडरहरू ट्रस्ट ब्रेक भएर के के अवस्था भयो। र बीजेपीमाथि चाहिँ हामी ट्रस्टै छैन हेर्नुहोस्। र म भाइलाई पनि रिक्वेस्ट गर्छु, तपाईँको हेल्थ इम्पोर्टेन्ट हाम्रो जातिको लागि, तपाईँको हेल्थ एकदम तपाईँ ठिक रहनु नै हाम्रो जातिको लागि अगाडि हामी काम गर्नु सक्छौँ मिलेर। र बीजेपीको लागि तपाईँको हेल्थ चाहिँ नबिगार्नु पनि म रिक्वेस्ट पनि गर्छु।
केन्द्र सरकारलाई दबाब बनाउनुको लागि तपाईँहरू सङ्गठित हुने सम्भावना बन्छ?
हेर्नुहोस्, एउटा पहाडको लागि, पहाडको विकासका लागि, पहाडको राम्रो कार्यको लागि हामी जहिले पनि सबैसँग हामी सङ्गठित हुन तयार छौँ।
भोलिको दिनमा एउटा यो ठुलो बृहत आन्दोलन हुने एउटा साध्यता देखिरहेको छ। आज एउटा बैठक पनि बोलाइरहेको छ सरकारले।
हेर्नुहोस्, म आन्दोलनमा चाहिँ बिलिभ गर्दिनँ। आन्दोलन गरेर हामीले धेरै पहाड सत्यानाश बनाइसक्यौँ अनि आफ्नै पहाड जलाइसक्यौँ। यो डाइलगमा हुने कुरा हो, यो माथि गएर बात गरेर चर्चा गरेर कुरा हो। जस्तै जिएनएलएफहरूले यसमा ठुलो भूमिका निभाउनुपर्छ। जिएनएलएफले बीजेपीलाई सघाएर, सिपिआरएमले बीजेपीलाई सघाएर एउटा एमपी बनाएको छ, उहाँहरूले गएर प्रेसर गर्नुपर्छ नि। अब हाम्रो भाइहरूको हेल्थ यसरी दिँदा नै डेट टु डेट भएर हुँदैन नि, बुझ्नु भएन। उहाँहरूको ठुलो भूमिका छ। किन हेर्नुहोस्, आन्दोलन त हामीले धेरै गऱ्यौँ, आन्दोलनको के हासिल छ, सबै गुमाएको मात्रै छौँ। र यो विषयमा हामी यो एउटा टिम भएर बरु दिल्लीमा गएर प्रेसर गर्नुपर्छ। हामी आन्दोलन गर्नु छ भने दिल्लीमा गर्नुपर्छ, पहाडमा होइन। हामी आन्दोलन गर्नु तयार छौँ, किन धेरै जेल पनि बसेको नगर्ने होइन, तर दार्जिलिङ पहाडलाई सताएर होइन। हेर्नुहोस्, पहाड गोर्खाहरूको आइडेन्टिटी क्राइसिस पहाडलाई मात्रै नि त, भारतभरिको छ अरे गोर्खाहरूलाई भन्दा किन जहिले पनि हामी पहाडमा मात्रै आन्दोलन गर्ने?
मन घिसिङ द्वारा शोक संवेदना प्रकट गर्दै एचपीडब्ल्यू द्वारा पार्टीको विधान अनुसार विधिपूर्वक सम्मान जनाउँदै देवराज राईलाई दिए श्रद्धाञ्जली।
गोरामुमो भ्रातृ संगठन एचपीडब्ल्यू केन्द्रीय समिति सदस्य टिस्टा भेली निवासी देवराज राईको निधनमा गोरामुमोले गहिरो शोक प्रकट गरेका छन्। एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष डिके गुरुङ, महासचिव एसके लामाद्वारा पार्टीको विधान अनुसार विधिपूर्वक दलिया झण्डा ओढाएर सम्मान जनाउँदै श्रद्धाञ्जली अर्पण गरेका छन्। डिके गुरुङले विज्ञप्ति जारी गर्दै भने देवराज राईको निधनले चिया श्रमिकहरूले एउटा महान नेता गुमाएका छन्। 1946 सालदेखि नै पार्टीको कर्मठ सदस्य रहेको एचपीडब्ल्यू गठन भए पश्चात संगठनमा सामेल भएर चिया श्रमिकहरूको हक र हितको निम्ति उनले धेरै कार्य गरेका हुनाले संगठनले उनको योगदानलाई कदर गर्दै केन्द्रीय समितिको सदस्यता प्रदान गरेका थिए। चिया श्रमिकहरूको हक र हितको निम्ति सदैव चिन्तित रहने एक श्रमिक नेतालाई गुमाउनु पर्दा आज पार्टीमा ठूलो क्षति भएको छ। न्यूनतम रोजगार श्रमिकहरूको निम्ति लागू हुनुपर्छ भनेर आवाज उठाउनमा उनको ठूलो योगदान रहेको थियो। देवराज राईको योगदानलाई सम्मान जनाउँदै अध्यक्ष मान घिसिङले श्रद्धाञ्जली अर्पण गरेका छन्। साथै परिवारप्रति शोक संवेदना सन्देश पठाएका छन्।
डिके गुरुङले थप जानकारी दिँदै भने, अध्यक्ष मान घिसिङले अन्तिम संस्कारमा आउने आफ्नो इच्छा जाहेर गरे तापनि व्यस्तताको कारण आउन नपाएको हामीलाई सूचना दिएका छन्।
त्यसले गर्दा पनि उहाँलाई सम्पूर्ण एचपिडब्ल्यू तर्फबाट उहाँलाई श्रद्धाञ्जली। उहाँको अधुरो कार्यहरूमा पनि तपाईँहरूले
उनलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति एचपीडब्ल्यूका प्रमुख सल्लाहकार किशोर गुरुङ, एचपीडब्ल्यू कार्यालय सचिव जतन राई, मन्जिल राई, एचपीडब्ल्यूका सचिव धीरज राई, गोरामुमो केन्द्रीय समिति सदस्य वाई लामा, तकदाह टिस्टाभेली समष्टि सभापति सुदेश राई, समष्टिका सम्पूर्ण प्रतिनिधि एवं कार्यकर्ता उपस्थित रहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
हामी पनि बद्धपरिकर छौँ। उहाँले जुन प्रकारले श्रमिकहरूको निम्ति विगतको दार्जिलिङको निम्ति, पार्टीको निम्ति प्रकारले जुन प्रकारले योगदान दिनुभएको अति नै सराहनीय छ। उहाँको निधनले आज हाम्रो बस उहाँ हिजो मात्र उहाँको आकस्मिक निधन भएकोले हामी सम्पूर्ण एचपिडब्ल्यू परिवार अति नै मार्मिक छौँ, हामी दुखी छौँ र उहाँको जुन निधनले हामी एचपिडब्ल्यूमा जुन एउटा क्षति भएको छ त्यो अपूरणीय क्षति भएको छ, त्यसको लागि हामी अति नै दुखी छौँ। र आज हामीलाई विशेष गरी हाम्रो केन्द्रीय पार्टी जेएनएलएफ पार्टीका अध्यक्ष श्री हाम्रा सम्माननीय मन घिसिङज्यूले पनि आदेश दिनुभएको थियो। उहाँ कारणवश उहाँले इच्छा हुँदाहुँदै उहाँ आउन सक्नु भएन, त्यसले गर्दा उहाँले पनि उहाँको पक्षबाट पनि श्रद्धासुमन चढाइदिने हामीले अनुरोध गरे पश्चात हामी उहाँको पक्षबाट पनि हामीले श्रद्धासुमन।
सर्फ अर्गनाइजेसनको सहयोगमा माइपाते थाप्साङ संस्थाको माध्यममा विपन्न परिवारहरूलाई राहत सामग्री वितरण। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो रिपोर्ट।
मानव सेवामा समर्पित हिमसर्भ अर्गनाइजेसनको सहयोग अनि माइपाते थापसङ गैर सरकारी संस्थाको प्रयासमा माइपाते गाउँको 10 विपन्न परिवारलाई अहिलेको यस महामारीको समय केही राहत पुर्याउने उद्देश्यले खाद्यान्न सामग्री प्रदान गरियो। उक्त परिवारलाई अर्गनाइजेसनको पक्षबाट अकेला लेप्चाको बाहुलीबाट चामल, तेल अनि दाल प्रदान गरियो। विगतमा पनि यसै अर्गनाइजेसनको सहयोगमा यहाँ एक अर्गनाइजेसन सेन्टर निर्माण गर्दा यस सेन्टरमा चाहिने सबै आवश्यक उपकरणहरू पनि प्रदान गरेको थियो।
पश्चिम बंगाल राज्यकी वनमन्त्री बिरवाहा हस्दा आधिकारिक भ्रमणमा तकदा आइन्। वनमन्त्रीको आधिकारिक भवनमा अवधि तिनले लामाहट्टा भिलेज इको टुरिज्म पार्कको संस्थागत भ्रमण गरिन् भने टिस्टाभेली चियाबारी पुगेर चियापत्तीको कारखानामा चियापत्ती बनाउने पद्धति हेरिन्।
हैं, बट बेसिकली तीन ही फ्रेश होते हैं। देखो ये फर्मेंटेड है, ये नॉन फर्मेंटेड है। फर्क देखिए आप सामने है। क्यों सूरज? जी। चीज़ एक ही है, हर चीज़ का फ़र्क है, बस तरीका बनाने का अलग अलग है। जैसे क्वालिटी टेस्ट करनी है आपको, आप कुछ मत करिए, इसको उठाइए, नोज लेके देखिए आप, इसको देखिए आप, लंबी सांस लीजिए, फ्रेश है। इसको देखिए, दोनों का अलग अलग फ्लेवर है ना। करके चाय पीता था, बड़ा गंदा आदत था, वो गलत है, एक्चुअल वही सही है।
सही है।
हमारे जो बुजुर्ग थे वो हर तरीके से साइंटिफिकली हमसे बहुत एडवांस थे, लेकिन वही है, एटिकेट नहीं माना जाता है। आज के दिन आप कहीं होटल में बैठ जाइए, किसी मीटिंग रूम में बैठिए, वैसे चाय पे कहेंगे अरे गणपत गवार चाय ले, हाँ, पर उसका तरीका ये नहीं है।
कहाँ से आया?
उसका तरीका ये है, आपने उसको उठाया जैसे वो लोग पीते होंगे, जब आप इसको ब्रीद इन करते हैं ना, जब सांस तेजी से हवा खींचते हैं तो ये ऑक्सीजन से रिएक्ट करके आपको फ्लेवर तुरंत आता है। हाँ, टंग है सूरज?
Right sir.
आज सङ्कल्प सम्मान मञ्चको आयोजनामा बतासे कार्यालयमा वार्षिक सभा सम्पन्न गरियो। उक्त सभामा सङ्कल्प सम्मान मञ्चद्वारा प्रदान गरिने वार्षिक सम्मानको घोषणा गरियो। सभामा व्यवस्थापक मिलन बस्नेतले निर्णायकगणद्वारा चयन गरेका सर्जकहरूको नाम घोषणा गरियो। सभामा विशेष रूपमा किरण मोक्तान, सविता सङ्कल्प, वन्दन गुरुङ, चन्दन थापा, सञ्जोग खवासको उपस्थिति रहेको थियो।
सङ्कल्प सम्मान मञ्चमा यति सदस्यहरू मिलेर केही सम्मानका कामहरू गरेर अगाडि बढिरहेका छौँ हामी। र यसचोटि हामीले विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्ने तय गरिसकेका छौँ, जसमा चित्रकारिता विधाबाट अशोक मोक्तानज्यूलाई हामी सम्मान जनाउन गइरहेका छौँ। यसरी नै साहित्यमा हरेन आले, श्रद्धेय हरेन आले सर, त्यसरी नै सङ्गीत क्षेत्रबाट निरकुमार बमजनज्यू अनि नाटक क्षेत्रबाट नाटक लेखनका निम्ति विशेष गरेर उहाँले अन्य साहित्यका अन्य विधामा पनि कलम चलाए तापनि नाटक जस्तो एउटा नेपाली साहित्यमा थोरै लेखिने विधामा पनि उहाँले धेरै योगदान दिनुभएको छ। उहाँ राजु प्रधान हिमांशुलाई पनि हामीले यसचोटि सम्मान जनाउन गइरहेका छौँ र सम्पूर्ण यी स्रष्टाहरूलाई हामी हार्दिक बधाई टक्राउन चाहन्छौँ, शुभकामना टक्राउन चाहन्छौँ र यो कार्यक्रम आगामी 21 अगस्त 2021 को दिन सम्पन्न हुन गइरहेको छ। तर अहिलेसम्ममा हामीले स्थान अनि समय यसको निश्चित गरिहालेको छैनौँ र आगामी दिनहरूमा यस विषयमा तपाईँहरूलाई बताउन हामी फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।
लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा टाउन हलदेखि इस्ट मेन रोडसम्म बाटो, नाली आदि सरसफाई गरिएको छ। विशेष गरेर बाटो किनारको जोडीले गाडी कुदाउन असुविस्ता भइरहेको हुनाले एसोसिएसनले सामाजिक कार्य अनुरूप आज सरसफाई गरेको कार्यकारी सदस्य रविलाल छेत्रीले जनाएका छन्।
लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट यो हाम्रो रोशन मुखियाज्यू हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको अगुवाईमा यो अब जस्तै यो जङ्गलहरूले गर्दाखेरि यहाँ बहुत गाडी यातायात गर्दाखेरि उताको गाडी देखिँदैन, उताको स्कुटरहरू त्यो हिँड्दाखेरि भयङ्कर प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि त्यसै पनि यहाँनिर डिएम अफिसहरू, म्युनिसिपालिटी अफिसहरू, हेड अफिस मेन जग्गा यो परेको हुनाले यहाँदेखि लिएर हामीहरूको टार्गेट छ पर इस्ट मेन रोड पनि पुरै यस्तो जङ्गलहरू पुरै भइसकेको छ। त्यसले गर्दाखेरि गाडी पास हुनुको लागि भयङ्कर मुस्किल परिरहेछ हामीहरूलाई। त्यसले गर्दाखेरि अब यो त्यसै पनि हाम्रो एउटा दसैँ जस्तो एउटा 15 अगस्त आउँदैछ, त्यसको उपलक्ष्यमा पनि त्यसलाई मध्यनजर राखेर हामीहरूले यो कार्यहरू गरिराखेको छौँ लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट। र यो अब यसमा के भन्नु, यो जुन चाहिँ एउटा हामीहरूको यो हर साल एक दिन हामीले सोसियल वर्क गर्छौँ, त्यसको आजको यो 5 अगस्त 2021 को दिन फेरि हामीले यो हर वर्ष हामीले एउटा सोसियल गर्ने हुनाले आज पनि यो दिन परेको हुनाले हामीले साथीभाइ सबै मिलेर लग्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट हामीहरू यो कार्यहरू गरिराखेको छौँ।
हवस् त दर्शकवृन्द, आजलाई बिदा दिनुहोस्। भोलि फेरि यस्तै समाचारहरूको सङ्गालो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि शुभरात्रि।
जलढका टेलिभिजन।